हस्बेन्डसँग के कुरा भयो भनेपछि नास्ता चाहिँ एकदमै छिटो पाक्ने नास्ता हो साथी। Hello everyone, welcome back to my channel Nepali YouTuber Urmila. So साथीहरू, कस्तो हुनुहुन्छ हजुरहरू? आशा छ सबैजना सन्चै हुनुहुन्छ होला। और दोस्तों, कैसे हो आप लोग? I hope सभी कोई अच्छे ही होंगे और अच्छे रहना भी चाहिए। अभी अपने सभी को अपने स्वास्थ्य पर ध्यान भी देना चाहिए, होइन साथीहरू? सबैले आफ्नो हेल्थको केयर गर्नुहोला साथीहरू। सो यो चाहिँ म यहाँ जस्तो देखिराख्नु भएको छ, कपडा पट्टाइराखेको छु। यो चाहिँ मैले कपडा धोएर अनि अस्ति नै कपडा धोएको, हिजो त धोइनँ। अनि यो बाहिर चाहिँ रस्सीमा मैले सुकाएकी थिएँ। सो आज सुक्यो भन्नाले हिजो नै अलिक सुकिसकेको थियो। सो त्यही कपडालाई मैले पट्टाउँदैछु साथीहरू। त्यही त हो नि, कपडा धोयो, पट्टायो। अरू यो बर्खाको महिनामा त झन् कहिले घाममा सुकायो, फेरि पानी पर्न थाल्छ, फेरि तल ल्यायो। त्यही गर्दा गर्दा कपडा सुक्न पनि टाइम लाग्छ साथीहरू। सो मेरो ब्लग सुरु भइसकेको छ।
साथीहरू, हेलो, गुड आफ्टरनुन भन्न पर्यो यतिखेर। आज चाहिँ म बिहान ब्लग सुरु गरेको होइन, यतिखेर आफ्टरनुनबाट सुरु गरेको ब्लग। अघि जस्तो देख्नुभयो, कपडा पट्टाइरहेको थिएँ मैले। अनि अहिले चाहिँ म छतमा आएकी छु, छतवाला रुममा। सो यहाँ मैले कपडा लगाएकी छु मेसिनमा। आजकल डेली नै लगभग कपडा धुवाइ हुँदैछ। डेली भन्दा पनि हिजो धोइनँ, अस्ति धोएँ। यसै त हिजो फेरि त्यतिकै धोइनँ अल्छी गरेर। एक दिन नधुँदाखेरि कपडा फेरि धेरै हुन्छन्। बिहानदेखि लगाएको राति 10 बजी कपडा खोल्दाखेरि त्यो कपडा चाहिँ असिना पसिना भएको हुन्छन् र अर्को दिन लाउने जस्तो चाहिँ हुँदैन। अनि त्यही भएर डेली नै हुन्छ कपडा लगभग। सो यहाँ पनि मैले एक छोराहरूको जिन्स, मेरो पनि एक दुईवटा छ कपडाहरू। सो त्यही धुँदैछु। अनि त्यही भएर माथि आएँ, किनभने माथि मेसिन छ त, अनि त्यही भएर माथि नै आउनुपर्छ। अनि आज पनि घाम त लागेको छ, गर्मी गर्मी नै छ, तर त्यस्तो साह्रो गर्मी छैन जस्तो कि हिजो अस्ति त एकदमै गर्मी थियो। आज त्यति साह्रो त छैन, तर पानी पनि परेको छैन। यति हल्ला हुन्छ नि, कति घर बनिरहेको छ, मैले देखाउँ साथीहरूलाई कहाँ कहाँ घर बनिरहेको छ। सो एकदमै हल्ला हुन्छ कि यो घर बन्दाखेरि। अब कसैकोमा टाइल लाग्दैछ, कसैकोमा पोखरेल ढुङ्गा लाग्दैछ, कसैकोमा ढलाइ हुँदैछ। त्यो गर्दा घ्यारङ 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 अहिले पनि आवाज आउँदैछ होला। एकदमै डिस्टर्ब हुन्छ कि। त्यही भएर मलाई आजकल ब्लगिङ गर्न मनै लाग्दैन। ब्लगिङ गरेपछि माथिबाट नै भोइस दिनुपर्छ कि ओभर भोइस गर्नुपर्छ, बोल्नै मिल्दैन। यस्तो हल्ला हुन्छ, यस्तो आवाज आउँछ। माइक पनि छैन, माइक अब किन्नै पर्छ होला। हावा चलेछ यतिखेर, शीतल भयो, हावा चल्दैछ, राम्रो लाग्छ। अहिले म साथीहरू म नुहाएकी छुइनँ फेरि आज। आज बिहानै नै नुहाइनँ कि, आज अलिकति ढिलो उठेँ। ढिलो उठ्दाखेरि चाहिँ हातमुखहरू धोएँ होइन, अनि खाना पकाउन ढिलो हुन्छ जस्तै लाग्यो, छोराहरूलाई जान थियो होइन, अनि त्यही भएर। कस्तो काम हुँदैछ ल हेर्नु। यहाँ पनि घर बन्दैछ, ऊ पर पनि घर बन्दैछ ल हेर्नु, यहाँ पनि घर बन्दैछ, ऊ त्यहाँ पर पनि घर बन्दैछ। सो साथीहरू, अघि बोल्दा बोल्दा मैले यो क्यामेरा अफ गरेँ, किनभनेपछि एकदमै धेरै साउन्ड आउँदै थियो, मेरो आवाज पनि सुनिँदै थियो कि थिएन भनेर मैले अफ गरेँ। अहिले चाहिँ साउन्ड यस्तो कम छ, फेरि स्टार्ट भइहाल्छ कताबाट भर्खरै साउन्ड ऊ सुरु हुन थाल्यो क्यार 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 क्यार। सो म त्यही भन्दै थिएँ, आज चाहिँ म नुहाएकी छुइनँ। बिहान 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 नुहाउँदाखेरि नै एनर्जी आउँछ कि शरीरमा एकदम जाँगर चल्छ। मेरो फेरि बानी नै छ, बिहानै उठ्ने बित्तिकै ब्रस ब्रस गर्ने, यसो झाडु पोछा लगाएपछि अनि त्यसपछि नुहाइधुवाइ गरिहाल्ने कि, अनि त्यसपछि बल्ल चुल्हा छुने, किचनमा जाने, अनि एकदमै एनर्जी आउँछ, राम्रो लाग्छ। आज चाहिँ कस्तो भयो भनेपछि हिजो राति छोरा रेस्टुरेन्टबाट 12:30 12:45मा आयो कि, एउटा लास्ट टेबल थियो, लगभग 10 बजीतिर आएको थियो सायद त्यो टेबल, 9:30 10 बजीतिर बन्द गर्ने बेलामा। अनि त्यो टेबल लाग्दाखेरि चाहिँ एउटा टेबल बस्दाखेरि लगभग 2 घन्टा जति लाग्छ। अनि त्यही हुँदाखेरि ढिलो भयो उसलाई आउन र ऊ फेरि घरै आएर खान्छ कि उहाँ खाँदैन नि, आएर खानापिना खाँदाखेरि चाहिँ ढिलो भयो। अनि लगभग 1 बजीतिर हामी सुत्यौँ। अब वासिङ मेसिनको आवाज आयो। 1 बजीतिर हामी सुत्दाखेरि चाहिँ बिहान उठ्न ढिलो भयो, लगभग 8, 8:30 बजीतिर उठ्यौँ। अनि 8:30 बजीतिर उठ्दाखेरि अब कताबाट सुरु गर्ने काम, यस्तै हुन्छ ढिलो उठ्दाखेरि।
त्यसपछि ब्रुस गरेँ, अनि झाडु साडु लगाएँ, अनि त्यसपछि डाइरेक्ट खानातिर लागेँ, किनभनेपछि उनीहरू फेरि 9:30 10 बजीतिर तयारी हुन्छ उनीहरूको जाने, अनि त्यही भएर त्यतातिर लाग्दाखेरि चाहिँ ढिलो नै भयो। अब जे होस् ढिलो भयो, ढिलो भयो भनेपछि अनि अब चाहिँ एकैचोटि सबै काम भ्याएर अनि कपडा सपडा सबै धोइधाइ गरेर मात्रै नुहाउँछु भनेर गर्दा गर्दा ढिलै भयो साथीहरू। सो अब चाहिँ म नुहाउँछु एकछिनमा। सो साथीहरू, रातै पर्यो कि नुहाइधुवाइ गर्दा गर्दा आज त रात नै पर्यो भने पनि हुन्छ। आजको नुहाइधुवाइ मान्छेले बिहान बिहान नुहाउँछन्, जो कि म सधैँ बिहान बिहान नुहाउने मान्छे, आज त रात परेपछि नुहाएँ भन्ने नि हुन्छ। अघि चाहिँ जस्तो कि म 3-4 बजीतिर झरेकी थिएँ माथिबाट कपडा सुकाएर, अनि त्यसपछि हस्बेन्डको फोन आयो, अनि हस्बेन्डको फोन गर्दा गर्दा टाइम धेरै भयो होइन, 1 घन्टा जति फोन अँध्यारो छ, 1 मिनट, ओ पङ्खा चल्यो। सो साँझबत्ती बाल्ने बेला पनि भयो साथीहरू। सो रात नै पर्यो भने पनि भयो। अनि हस्बेन्डको फोन आएको थियो, अनि केटाकेटी यतिखेरसम्म खेल्दैछन्, यति चिच्याउँदैछन्, मेरो भिडियोमा जहिले पनि त्यस्तो आवाज आउँछ क्या केटाकेटीको। सो हस्बेन्डको फोन आएको थियो, जस्तो कि म अघिदेखि भन्दैछु, हस्बेन्डको फोन 1 घन्टा 1.5 घन्टा त हस्बेन्डसितै बोल्नमा लाग्यो। नेटमा के कहिले नेट आउने कहिले जाने, कहिले प्रब्लम हुने, कहिले कुराकानी, त्यो गर्दा गर्दा ढिलो भयो। अनि म चाहिँ फेरि फोन राखेर अब जान्छु नुहाउनका लागि भन्दा भन्दा नि साँझ पऱ्यो, नुहाइधुवाइ गर्दा गर्दा त्यही रात पनि परिसक्यो भने पनि हुन्छ, रात पर्न लागेको छ। सो अब चाहिँ म पहिला चाहिँ साँझबत्ती दिइहाल्छु, भगवान्लाई बालिदिन्छु, अनि त्यसपछि चाहिँ हल्का नास्ता खाना पऱ्यो। नास्ता पनि खाएकी छुइनँ आज, सो नास्ता हल्का फुल्का केही बनाएर खान्छु। सो साथीहरू, नास्ता चाहिँ मिस नगर्नुहोला, मैले स्पेसलै नास्ता बनाउँछु जो कि एकदम छिटो मिठो तयार हुन्छ। सो छिटो मिठो होइन, छिटो तयार हुन्छ अनि खानामा मिठो लाग्छ। सो त्यही नास्ता बनाउँछु साथीहरू। सो हस्बेन्डजीसित के कुरा भयो म त्यो नास्ता बनाउँदा बनाउँदा भन्छु। सो साँझबत्ती दिइसकेँ मैले भगवान्लाई। अनि हस्बेन्डसँग के कुरा भयो भनेपछि उहाँको चाहिँ टिकट भयो होइन, आउने टिकट। अहिले दुबईको फ्लाइट खुल्यो नि त, अस्ति 4-5 दिन भयो अरे दुबईको फ्लाइट खुलेको, अनि नेपाल आउने फ्लाइट के। अनि यत्रो दिनदेखि त बन्द थियो होइन, अस्ति नै फेब्रुअरी महिनामै आउने कुरो थियो, अनि फेब्रुअरी महिनामा पनि त्यस्तै अब क्यान्सल भयो। त्यसपछि फेरि अलिकति सार्नु भएको थियो, अनि फेरि लकडाउन भन्नाले त्यतिखेर पनि कोरोनाको उसले गर्दाखेरि बन्द भयो, फेरि खुल्छ कि भनेर फेरि सार्दाखेरि फेरि लकडाउन पर्यो, अनि त्यही लकडाउनले गर्दा गर्दा नि अनि अहिले चाहिँ खुलेको छ अरे, अनि त्यही भएर टिकट भयो। अनि त्यही कुरा हुँदै थियो हाम्रो। अब चाहिँ म नास्ता बनाउँछु। सो नास्ता चाहिँ एकदमै छिटो पाक्ने नास्ता हो साथीहरू, तपाईँहरूले पनि ट्राई गर्नुहोला। सो मैले चाहिँ स्टफ पराठा जस्तै छ, तर स्टफ पराठाको पनि स्पेसल हो, हेर्नुहोला। सो त्यसको लागि चाहिँ मैले आँटा चाहिँ पहिला नै मेरो यो मुसेको छैन आँटा। अब चाहिँ मैले प्याजहरू जो जो मसला छ नि त्यो मसला तयार गर्दैछु है। सो स्टफिङको लागि मैले त धेरै होइन प्याज स्टफ गर्नेछु। अनि यो प्याज काटेको छु होइन, एउटा प्याज काटेको छु मसिनो गरेर। तपाईँले अब कतिवटा परोठा बनाउन छ त्यही हिसाबले काट्नु होला, मैले चाहिँ एउटा बनाउने हो। सो हेर्न नभुल्नु होला, स्किप नगरिकन हेर्नु होला है कसरी बनाउँछु है। स्पेसलै छ यो बनाउने स्टाइल यसको अर्कै छ है साथीहरू। सो अब म यसमा के के मिसाउँछु त्यो तपाईँहरूसित सेयर गर्छु। बेसार, टर्मरिक पाउडर, हल्का नुन। आटा चाहिँ मैले एकदमै सिम्पल मुसेको छु, आटामा केही राखेको छैन, एकदम सिम्पल तरिकाले रोटी बनाउने आटा जस्तै हो। र चिल्ली पाउडर, हरियो खुर्सानी पनि राख्न सक्नुहुन्छ, तर मैले हरियो खुर्सानी राखिनँ है, मुखमा लाग्छ भनेर। अनि यो राखेँ। अनि त्यसपछि यसमा अलिकति गरम मसला अनि अलिकति ड्राई म्याङ्गो यानि कि अमचुर पाउडर। यति मिसाएर यसलाई चलाइदिने मजाले। यही हो यसको मसला। मसला रेडी स्टफ गर्नका लागि। सो मैले यहाँ रोटी बेल्दैछु साथीहरू। सो रोटी यो चाहिँ अलिकति ठुलो नै बेल्नुहोला र पातलो, सकेसम्म पातलो रोटी बेल्नुहोला साथीहरू। अब यसमा हेर्नुहोस्, मैले स्टफिङ गर्दैछु। स्टफिङ गर्ने तरिका हेर्नुहोला साथीहरू। अब यसरी फोल्ड गरेपछि यहाँ माथिबाट तेल लगाइदिने साथीहरू। सो तेल लगाएर यसलाई हातले नै मिलाउने यो तेललाई। अब यो स्टफ गरेको रोटीलाई हामीले तावामा मजाले सेक्न पर्छ र घिउ लगाएर मैले सेक्छु साथीहरू, हेर्नुहोस्। र यसरी नै यसलाई दुईतिर नै मैले राम्ररी पकाउँछु साथीहरू। कस्तो मजाले पाकेको छ साथीहरू। चाहिँ अलि तावा धेरै तातेर डढ्यो नै भने यसलाई चाहिँ अलिकति कम्ती आगोमा मजाले पकाउनु होला। सो यो मैले कट गरेर पनि देखाउने छु भित्र कस्तो छ भनेर साथीहरू। र यसलाई मैले केसित सर्भ गर्ने, यसलाई सससित नि खान सक्नुहुन्छ, चियासित नि खान सक्नुहुन्छ। सो मैले चियासित खान्छु। सो साथीहरू, मैले चाहिँ चियासँग सर्भ गरेको छु। यसलाई म कट गरेर देखाउने छु भित्रको भाग। म टेस्ट गर्न जाँदैछु है। कहिले कुकुर भुक्छ, कहिले के हुन्छ। क्रन्ची भित्र जो प्याज छ नि, प्याजलाई त फ्राई गरेको होइन, त्यो चाहिँ बाहिरको स्टिमले तातेर अनि स्टिमले पाकेको के, अनि हल्का क्रन्ची हल्का नरम। ओहो, सास पऱ्यो फुल, एकदमै टेस्टी भएको छ साथीहरू। सो यसमा धनियाँ पत्ता राख्यो भने झन् मिठो हुन्छ साथीहरू। धनियाँ पत्ता थिएन मसँग, सो मैले धनियाँ पत्ता राखिनँ। सो यसको अम्चुर छैन भने कागतीको रस राखे पनि हुन्छ अम्चुर छैन भने, तर अम्चुर चाहिँ अलिक बेस्ट हुन्छ। एकदम पर्फेक्ट भएको छ साथीहरू, तपाईहरुले एकदम ट्राई गर्नु होला यो नास्ता। छिटो, सजिलो, मिठो। आज त साथीहरू 7 बज्यो, 7 बज्दैछ।
यतिखेर साँझको भन्दा साँझ भनौँ कि रात भनौँ, रात त परिसकेछ। कहिले कहिले अल्छी लाग्ने दिन पनि हुने रहेछ। आज यस्तै भयो मेरो दिन, अलिक अल्छी अल्छी टाइपको दिन भयो। सो त्यही भएर भन्छ नि बिहान छिटो उठ्नु, हिन्दीमा भन्छ नि जो जागा सो पाया, जो सोया सो खोया भन्छ नि, सही कुरा हो। म छिटो उठ्दाखेरि मेरो काम धाम सबै छिटो हुने है, नुहाइ धुवाइ सबै कुरो फ्रेस हुने। आज ढिलो उठ्दाखेरि सबै काम ढिलो भयो, त्यसमाथि फेरि अल्छी पनि गरिदिएँ कि मैले। बिस्तारै बिस्तारै काम गर्दै जाँदा गर्मी पनि लाग्छ, एउटा काम गरो फेरि फ्यान मुनि गएर बसो, त्यो गर्दाखेरि चाहिँ काम त खासै त्यस्तो थिएन, पनि के हो के अल्छी लाग्यो आज त। सो एउटा कमेन्ट मलाई याद आयो खाँदा खाँदा, एकजनाले लेख्नु भएको छ, अस्ति मेरो पनिर चिल्लीको जो मैले हालेको थिएँ भिडियो रेसिपी होइन, अब माथि मैले थम्बनेल पनि लेखेको छु पनिर चिल्ली है, थम्बनेल पनि मेरो पनिर चिल्लीको छ, तर कमेन्ट के आएको छ चिकन चिल्ली, मिठो चिकन चिल्ली या यस्तै केही टाइपको छ, तर चिकन चिल्ली लेख्नु भएको छ है उहाँले। अनि उहाँले थम्बनेल पनि पढ्नु भएन जस्तै लाग्छ मलाई होइन। मान्छे थम्बनेलको हिसाबले पनि कहिले कहिले थम्बनेलमा केही हुन्छ, भित्र गएर केही हुन्छ, त्यो कुरा छुट्टै हो र थम्बनेलको हिसाबले मान्छेले कमेन्ट गर्छ नै। तर उहाँले त थम्बनेलको हिसाबले पनि कमेन्ट गर्नु भएन। त्यहाँ साथ जसले पनि मेरो पनिर चिल्लीको रेसिपीको भिडियो हेर्नु भएको छ उहाँहरूले हेर्नु भएको छ होला, थम्बनेलमै मैले माथि नै राखिदिएको छु पनिर चिल्ली, फेरि उहाँले फेरि चिकन चिल्ली भनेर लेख्नु भएको छ। यो मजाक थियो या के हो मैले बुझ्न सकिनँ है। र साथीहरू, मैले मेरो भिडियो यहीँ एन्ड गर्न चाहन्छु। अमित आयो कि जस्तो लाग्दै थियो, त्यही हेर्दै थिएँ। सो यो मेरो भिडियो कस्तो लाग्यो? यदि नयाँ हुनुहुन्छ र मेरो भिडियो फर्स्टचोटि हेर्नुहुँदैछ भने प्लिज सब्सक्राइब गरिदिनु होला र मन पर्यो भने लाइक पनि गरिदिनु होला साथीहरू। सो यही भन्दै मेरो आजको भिडियो मैले यहीँ एन्ड गर्दैछु। Bye bye.